के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि तपाईले धेरै प्रार्थना गर्नुभयो तर परमेश्वर मौन हुनुहुन्छ? के तपाईले आफूलाई सोध्नु भएको छ कि उहाँले मेरो आवाज सुन्नुभएको छ भनेर? बाइबलले भन्छ परमेश्वरले आफ्ना सन्तानहरूको प्रार्थनालाई कहिले पनि बेवास्ता गर्नुहुन्न। आज हामी यस्ता तीन प्रमाणहरूको बारेमा बुझ्नेछौँ जसले स्पष्ट देखाउँछ कि परमेश्वर तपाईको प्रार्थनालाई सुन्नुहुन्छ भन्ने कुरालाई। आजको दिन बाइबल धर्मशास्त्रबाट पहिलो यूहन्ना 5 अध्यायको 14 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, परमेश्वर हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आजको दिन बेथेल टिभीमा जोडिनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहे र तपाईहरूको यो उत्साह र परमेश्वरप्रतिको यो भरोसामा परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस् भनिकन परमेश्वरसँग अर्ज बिन्ती पनि टक्र्याए र तपाईको जीवनको सबै दुर्बलता, तपाईको जीवनको सबै कमजोरीमा आजको दिन परमेश्वरले प्रशस्त मात्राले आशिष गरिकन तपाईको खाँचो, अप्ठ्यारो र तपाईको दुर्बिमारीमा परमेश्वरको सहायता र अनुग्रह प्रशस्त मात्रामा आएको होस् भनिकन पनि म परमेश्वरसँग प्रार्थना गर्छु। र हजुरहरू आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनु हुन अनुरोध गर्न चाहे। मेरो प्रिय मित्र, हामीलाई परमेश्वरको वचनले भनेको छ पहिलो यूहन्ना 5:14, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ। पहिलो कुरा हामीले जान्नुपर्ने चाहिँ उहाँको इच्छा हो। मेरो प्रिय मित्र, हामीले धेरै प्रार्थना गर्यौं, हाम्रो प्रार्थनाको उत्तर आएन। हामीले धेरै पुकारा गर्यौं, हाम्रो पुकाराको उत्तर आएन। तर के तपाईँले यो पदलाई पढ्नु भएको छ? यसलाई राम्रोसँग तपाईँले विचार गर्नुभयो भने कसले पाउँछ त भन्दा जसले उहाँको इच्छा अनुसार माग्छ भनेर लेखेको छ। भन्नुको अर्थ जो परमप्रभुको इच्छा अनुसार जिउँछ, जसले परमेश्वरको इच्छामा आफूलाई अर्पण गर्छ, त्यो व्यक्तिले पाउँछ भनेर बाइबलले सिकाएको हामी थाहा गर्न सक्छौँ। त्यसकारण तपाईँले पाउनु भएन भने एकचोटि आफूले आफूलाई विचार गर्नुहोस् त, कतै मेरो प्रार्थना परमेश्वरको इच्छाभन्दा विपरीत पो भयो कि, कतै म परमेश्वरको इच्छाभन्दा बाहिरको गएँ कि। आज यो कुराले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्छ भन्ने कुरालाई आज हामीले हेर्नेछौँ। अब हामीले जान्नेछौँ तीनवटा यस्ता प्रमाणहरू जसले बताउँछ कि परमेश्वर हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ र हामीलाई आशिष गर्नुहुन्छ। पहिलो कुरा चाहिँ तपाईँको हृदयमा शान्तिले बास गर्दछ है। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको हृदयभित्र एकदमै शान्ति मन हुन्छ भने तपाईँले थाहा गर्न सक्नुहुन्छ कि परमेश्वर तपाईँको प्रार्थनालाई सुन्दै गर्नुहुन्छ। हामी कसरी थाहा पाउन सक्छौँ कि परमेश्वर हाम्रो विषयमा सुन्नुहुन्छ? कहिलेकाहीँ उत्तर तुरुन्तै आउँदैन मेरो प्रिय मित्र, तर तपाईँको भित्र हृदयमा चाहिँ एक प्रकारको शान्ति आउँछ जसले तपाईँको जीवनलाई पूर्ण रूपमा नयाँ बनाउँदछ। तपाईँलाई लाग्छ अब त हुँदैन होला, अब त मिल्दैन होला, तर यो घडीमा तपाईँलाई लाग्नुपर्ने कुरा चाहिँ जब तपाईँभित्र शान्ति छ भनेदेखि परमेश्वरले तपाईँको आवाजलाई सुन्दै हुनुहुन्छ अनि उहाँले तपाईँको जीवनमा शक्तिशाली कामलाई गर्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुपर्छ। किन त भन्दा विश्वास सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर बाइबलले सिकाउँछ। फिलिपीको पुस्तक 4 अध्यायको 6 र 7 ले हामीलाई भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई र तिमीहरूको मनलाई सुरक्षा गर्नेछ भनिकन लेखेको छ। अनि यो चाहिँ मैले बोलेको कुरा होइन मेरो प्रिय मित्र। जब परमेश्वर तपाईसँग हुनुहुन्छ भने परमेश्वरको शान्तिले तपाईँको जीवनमा काम गर्छ, परमेश्वरको आनन्दले तपाईभित्र काम गर्छ, परमेश्वरको शक्तिले तपाईँको हृदयमा काम गर्छ अनि तपाईँलाई पवित्र, शक्तिशाली र सामर्थ्य तुल्याउँछ भनेर बाइबलले बताएको छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र म जीवन दिने परमेश्वरको उपस्थितिमा बसेका मानिसहरू हौँ। तपाईँ र म दुर्बल मानिसहरू होइनौँ मेरो प्रिय मित्र, तपाईँ र म कमजोर मानिसहरू होइनौँ। यदि हामीले उहाँमाथि भरोसा गऱ्यौँ भने उहाँ सबै कुरालाई बदलाव गर्न सक्नुहुन्छ, सबै परिस्थितिलाई परिवर्तन गर्न सक्नुहुन्छ। अनि यो परिवर्तन केवल स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरसँग मात्रै सम्भव छ भनेर बाइबलले भन्छ। त्यसकारण तपाईँ र मेरो जीवनमा आर्थिक सङ्कष्ट होला, भावनात्मक रूपमा हामी तनावमा होलाौँ, हामी विभिन्न प्रकारको शारीरिक दुर्बलताहरू होला, चिन्ता फिक्री र बोझ होला, भविष्यको चिन्ताहरू होला, तर सबै समस्यालाई हटाउन सक्ने नि प्रार्थना हो। अनि बाइबलले योलाई गर्न सक्छ भनेर बाइबलले सिकाउँदछ। बाइबलमा मुर्दाहरू बिउताएको घटना तपाईँले देख्नुहुन्छ, अन्धोले देखेको घटना तपाईँ देख्नुहुन्छ, यी दुर्बल मानिसहरू उठेका तपाईँले कुराहरू देख्नुहुन्छ। अनि सबै कुराहरू के थाहा पाउन सक्छौँ त भन्दा हाम्रो परमेश्वर सुन्नुहुन्छ, हाम्रो परमेश्वर उत्तर दिनुहुन्छ, हाम्रो परमेश्वर आशिष ल्याउन सक्नुहुन्छ, हाम्रो परमेश्वरले शक्ति र सामर्थ्यसहित काम गर्न सक्नुहुन्छ भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। त्यसकारण जब तपाईँको जीवनमा एक प्रकारको डर आउँछ, तपाईँको जीवनमा एक प्रकारको अशान्ति आउँछ भने प्रार्थना सुनिएन, तर तपाईभित्र डर हटाएर जान्छ अनि तपाईँको हृदयभित्र शान्ति स्थिति आउँछ, तपाईँको हृदयमा शान्त कुराहरू सुरु हुन थाल्छ भनेदेखि तपाईँले थाहा गर्नु पर्यो कि परमेश्वर तपाईँको प्रार्थनालाई सुन्दै हुनुहुन्छ। र दोस्रो कुरा, तपाईँको परिस्थितिहरू क्रमशः रूपमा बदलिँदै जान्छ मेरो प्रिय मित्र। जब तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ अनि प्रार्थनापछि तपाईँको परिस्थितिहरू बदलाव हुन थाल्छ, कहीँ न कतैबाट कुराहरू मिल्दै गरेको, कहीँ न कतैबाट भत्केका र बिग्रेका कुराहरू बन्दै गरेको कुरा थाहा हुन थाल्छ। जब यस्तो कुरा हुन्छ भनेदेखि तपाईँले विचार गर्नु पर्यो कि मेरो परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुभएको छ र मेरो परमेश्वरले मलाई आशिष ल्याउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा गर्नु पर्यो। अब थाहा गरेर मात्रै भएन, त्यसलाई विश्वास गरेर अझै अगाडि बढ्न सुरु गर्नु पर्यो। अनि जब तपाईँ यसरी बढ्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले काम गर्छ। कहिलेकाहीँ परमेश्वर तुरुन्तै उत्तर दिनुहुन्न मेरो प्रिय मित्र, तर तपाईँको वरिपरिको परिस्थितिहरू बिस्तारै बदलिन थाल्छन्। तपाईँलाई मन नपर्ने मानिसहरू मन पराउन थाल्छन्, तपाईँलाई सहायता नगर्ने व्यक्तिहरू तपाईँको घर नजिक आउन थाल्छन्, तपाईँको विरुद्ध खडा भएका कतिवटा परिस्थितिहरू बदलिन थाल्छ। यो चाहिँ परमेश्वरको उत्तरको सुरुवात हो भन्ने कुरा जान्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 28 पदले यसरी भन्छ नि, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाइकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वर भलाइ गर्न सक्ने परमेश्वर हुनुहुन्छ, उहाँ भलाइको बाटो खोल्ने परमेश्वर हुनुहुन्छ भाइ भनेर बाइबलले बताएको छ। त्यसकारण अब अहिले परिस्थिति के छ फरक पार्दैन, तर यदि तपाईँ परमेश्वरमा जानुहुन्छ भने परमेश्वर परिस्थिति बदल्न सक्नुहुन्छ, बाइबलले यही नै बताएको छ। परमेश्वर परिस्थितिलाई नयाँ तुल्याउन सक्नुहुन्छ, बाइबलले यही नै बताएको छ। हामी उदाहरणको रूपमा बाइबलमा युसुफको जीवनलाई हेर्न सक्छौँ, मोसाको जीवनलाई हेर्न सक्छौँ, दाउदको जीवनलाई हेर्न सक्छौँ, यता शद्रक मेशक र अबेदनगोको जीवनलाई हेर्न सक्छौँ, दानियलको जीवनलाई हेर्न सक्छौँ। उनीहरू सबैको जीवनमा समस्या थियो, तर जब उनीहरू प्रार्थना गरे, परमेश्वरमाथि भरोसा गर्न थाले, उनीहरूको परिस्थितिहरू बदलेको हामी देख्न पाउँछौँ। युसुफ जेलखानभित्र छिरे, तर जेलखानमा एकजना व्यक्तिलाई भेटाए, जुन व्यक्तिले चाहिँ युसुफको बारेमा गएर पछि राजासँग बोल्ने कुरालाई हामी त्यहाँ देख्न पाउँछौँ। मेरो प्रिय मित्र, जीवन परिवर्तन गर्ने, परिस्थिति परिवर्तन गर्ने अख्तियार केवल परमेश्वरसँग छ भन्ने कुरालाई तपाईँले कहिले पनि नबिर्सिनुहोस्। यशायाहको पुस्तक 38 अध्याय जसको 17 पदले यसरी भन्छ, निश्चय नै मेरो भलाइको निम्ति, निश्चय नै मेरो भलाइको निम्ति मैले यस्तो वेदना सहनु पर्यो। तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनु भयो, तपाईँले मेरा सबै पापहरू पछिल्तिर राख्नुभयो भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँलाई बचाउनु हुने, तपाईँलाई जोगाउनु हुने, तपाईँलाई सुरक्षा गर्नुहुने तपाईँको महान परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरले आफ्नो समयमा उहाँले काम गर्नुहुन्छ, तपाईँ र मेरो समयमा हुँदैन, तपाईँ र मेरो परिस्थितिमा हुँदैन। परिस्थितिलाई अनुकूल बनाउने शक्ति, परिस्थितिलाई निर्माण गर्न सक्ने शक्ति चाहिँ परमेश्वरको हातमा छ भनेर बाइबलले भन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ बदलिन चाहनुहुन्छ भने परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ अनि परमेश्वरको शक्तिले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिस्थितिमा नयाँ रूपले काम गर्नुहुन्छ अनि उहाँले हामीलाई आशिष गर्नुहुन्छ भनेर पनि बाइबलमा लेखेको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वर तपाईँको प्रार्थनालाई सुन्दै हुनुहुन्छ। यो तीनवटा लक्षणले तपाईँको जीवनमा शक्तिशाली काम गर्नेछ। तेस्रो कुरा, तपाईँको विश्वासलाई अझै बलियो बनाउँदै जानुहुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको विश्वास हिजो तपाईँलाई कमजोर गर्दै गरेको भने आजदेखि चाहिँ ए मेरो प्रार्थना सुनाइ हुन्छ, मेरो परमेश्वरले मलाई दिनुहुन्छ। मानिसहरूले पनि तपाईँको विश्वासको बारेमा आएर छलफल गर्दै गरेका हुन्छन्। यसले पनि बताउँछ कि परमेश्वर तपाईँको प्रार्थनाको उत्तर ल्याउँदै हुनुहुन्छ। के तपाईँको प्रार्थनाको उत्तर तुरुन्तै नभएको कारणले गर्दा तपाईँको हृदयमा विश्वास घट्दै गएको छ? है, तपाईँको जीवनमा तुरुन्तै परमेश्वरले काम नगर्दै गर्दा अघिल्ला दिनहरूमा तपाईँलाई अशान्ति हुन्थ्यो, तर यो पल्ट तपाईँलाई तुरुन्तै उत्तर नआउँदा पनि तपाईँको हृदयभित्र एक प्रकारको शान्ति छ, तपाईँको विश्वास बढेर आएको छ कि मेरो परमेश्वरले सुन्नुहुन्छ। यो सङ्केत हो परमेश्वरले सुन्नुभएको छ। अब तपाईँ तयार रहनुहोस् कि मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ बदल्नुहुने र मिलाउनुहुने सबै कुरा चाहिँ परमेश्वरको हातमा छ। हामी त मानिसहरू हौँ, हामी दुर्बल छौँ, हाम्रो जीवनमा धेरै दुर्बलताहरू छ, तर तपाईँलाई मलाई सृष्टि गर्नुहुने परमेश्वरसँग सबै कुरा विजय गर्ने शक्ति छ अनि उहाँले हाम्रो जीवनमा बदलाव ल्याउनुहुन्छ। किनभने याकूबको पुस्तक 1 अध्यायको 3 पदले भन्छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ भनेर लेखेको छ। भन्नुको अर्थ हामीलाई विश्वासको जाँच पनि त भएको हुन सक्दछ। यो घडी जब तपाईँको विश्वास बढ्दै आउँछ भने तपाईँ जाँचमा पास हुँदै हुनुहुन्छ। है, जसरी समुद्रमा पानीको लेभल जति धेरै बढ्दै आउँछ तपाईँ त्यति नै धेरै माथि माथि तैरिन सक्नुहुन्छ। जब समुद्रको लेभलहरूमा पानीको लेभल घट्दै जान्छ भने जमिनको भागहरू देखिँदै आउँछ। त्यसरी नै विश्वासले पनि तपाईँ र मेरो जीवनमा काम गर्छ। तपाईँ जति धेरै विश्वासमा खडा गर्नुहुन्छ, स्वर्गको महिमा तपाईँको जीवनमा प्रकटीकरण हुन थाल्छ। तपाईँ जति धेरै विश्वासमा कमजोर हुन थाल्नुहुन्छ, तपाईँ पृथ्वीको अथवा सतही कुराहरू देखिन थाल्छ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जसरी हन्नाले परमेश्वरसँग गहिरो प्रार्थना गरिन्, उनी कहिले पनि चिन्ता गरिनन्। उनले के गरिन्? मैले प्रार्थना गरेको छु, अब मेरो परमेश्वरले सुन्नुहुन्छ, मलाई उत्तर दिनुहुन्छ। हामीलाई थाहा छ हन्नालाई परमेश्वरले छोरा दिनुभयो जसको नाम शमूएल हो। शमूएल इजरायल देशको निम्ति पहिलो अगमवक्ताको रूपमा, एउटा शक्तिशाली न्यायकर्ताको रूपमा परमेश्वरले खडा गर्नुभयो र उहाँको उपस्थितिले जीवनमा बदलाव ल्याउन सकेको हामी देख्न सक्छौँ। इजरायलमा बदलाव ल्याएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण जहाँनिर तपाईँको विश्वास बढ्दै गरेको छ, अब मेरो प्रार्थना सुन्नुहुन्छ, मेरो परमेश्वरले मलाई आशिष दिनुहुन्छ भने तपाईँलाई लाग्दैछ भने म हजुरलाई उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थनाको सुनवाई भएको छ र परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली कामलाई गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, कठिनाइ आउँछ नै आउँछ, दुर्बलता आउँछ नै आउँछ, शत्रु खेदोमा गर्छ नै गर्छ, तर यी परिस्थितिमा नि तपाईँ परमेश्वरको अघिल्तिर खडा हुन सक्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। हामीले अब अन्तमा बुझ्नुपर्ने कुरा, परमेश्वर हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ भन्ने कुराको तीनवटा प्रमाणहरू हामीले प्रष्टसँग बातचित गऱ्यौँ। पहिलो प्रमाण शान्ति बास गर्छ, दोस्रो प्रमाण परिस्थितिहरू बदलिन थाल्छ, तेस्रो प्रमाण चाहिँ के हो भन्दा विश्वास बलियो हुन थाल्छ। अब निश्चित हुनुहोस्, परमेश्वरले तपाईँको आवाजलाई सुन्नुभएको छ र तपाईँको जीवनमा स्वर्गीय उपस्थिति खडा गरिकन तपाईँलाई आशिष गर्दै तपाईँको जीवनबाट आफ्नो महिमा प्रकटीकरण गर्दै हुनुहुन्छ। त्यसकारण हामी दुर्बल छौँ, हाम्रो परमेश्वर होइन। हाम्रो परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो परमेश्वर हामीलाई आशिष गर्नुहुन्छ, हाम्रो परमेश्वर हाम्रो जीवनमा शक्ति, सामर्थ्य र वैभवका कुरालाई ल्याउनुहुन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आजको दिन तपाईँ निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्। तपाईँको प्रार्थना परमेश्वरले सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा आशिष आउँदैछ, परिस्थिति बदलिँदैछ, तपाईँको हृदयमा शान्ति आउँदैछ, तपाईँभित्र विश्वास बढ्दैछ भने तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो दुर्बलता र हाम्रो कमजोरीमा हामीलाई सहायता गर्नुहोस्। हाम्रो सबै दुर्बलताबाट तपाईँले आफ्नो महिमा लिनुहोस् र यसले तपाईँको आराधना, प्रशंसा अनि जय जयकार भएको होस्। प्रभु, हामी जान्दछौँ हामी दुर्बल छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बल र शक्तिले हामीलाई घेरिदिनुहोस् र हाम्रो जीवनबाट तपाईँले आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। तपाईँको वचन सुन्नुहुने र यो प्रार्थनामा खडा हुने हरेक मानिसको जीवनमा आशिषलाई बोल्छु। उहाँहरूको जीवनमा त्यो शान्ति, त्यो आनन्द, त्यो बदलाव तपाईँले ल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई सहायता गर्नुहुने र हाम्रो जीवनमा रहिकन हामीलाई आशिष गर्नुहुने महान परमेश्वर हामीसँग भएको कारण हामी बदलाव गर्ने मानिसहरू हौँ, हामी आशिषित मानिस हौँ भनिकन बाइबलले सिकाउँदछ। अनि आजको दिन तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँको जीवनमा बदलावको तपाईँ तयारी गर्ने हो भनेदेखि आफूभित्र यी नियमहरूलाई लगाउनुहोस्, आफू प्रभुसँग प्रार्थनामा बस्न थाल्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, शान्तिको जीवन जिउन थाल्नुहोस्, एउटाले अर्कालाई सहायता गर्न थाल्नुहोस् र ढाँट्नेका कुराहरू, छल्नेका कुराहरू, बिगार्ने कुराहरूबाट आफू माथि उठ्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई त्योभन्दा माथिको राज्यको निम्ति तयार गर्नुभएको छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भनेदेखि धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, किनभने तपाईँले गरेको एक सेयर र एक लाइकले यसले सुसमाचारको रूपमा काम गर्नेछ, जसले तपाईँलाई आशिष तुल्याउनेछ र मलाई पनि यसले आशिष तुल्याउनेछ र मलाई यसले उत्साहित पनि तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। र साथै अहिले हामी बेथेल भवन मर्मतको लागि हामी तयारी गर्दैछौँ, त्यसको लागि पनि तपाईँले धेरै प्रार्थना गरिदिनु भएको छ। प्रार्थनाको लागि हजुरलाई धेरै धन्यवाद। कतिजनाले आफ्नो मुठीहरूलाई पनि खोल्नुभयो, तपाईँले खोल्नुभएको मुठीमा परमेश्वरले प्रशस्त मात्राले आशिष गर्नुभएको होस्। हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहे। जतिले प्रार्थना गर्नुभयो, जतिले सहायता गर्नुभयो, हजुरहरूलाई परमेश्वरले हजारौँ गुणा बढी गरिकन परमेश्वरले प्रशस्त मात्रामा आशिष गर्नुहुनेछ र हजुरका बिग्रेका र भत्केका कुरालाई परमेश्वरले निर्माण गर्नुहुनेछ। हामी हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। साथै तपाईँहरूका कुनै त्यस्ता व्यक्तिगत प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।